कुनै समय नेपालगञ्जको यस्तो पहिचान थियो कि कसैले नेपालको लोडसेडिङ नहुने ठाउँ कुन हो भनेर सोध्यो भने सहज उत्तर हुन्थ्यो नेपालगञ्ज। हुन पनि हो, नेपालगञ्जमा केही वर्ष अघिसम्म लोडसेडिङ थिएन। अहिले आएर त्यसको पहिचान बदलिएको छ। तर पछिल्लो समय मागअनुसार विद्युत आपूर्ति नहुँदा गर्मी समयमा लोडसेडिङ हुने गरेको छ। विद्युत प्राधिकरण नेपालगञ्ज वितरण केन्द्र समेत माग अनुसारको विद्युत आपूर्ति नहुँदा अघोषित रूपमा लोडसेडिङ गर्नु परेको बताउँछ।
साढे तीन दशक पहिलेको नेपालगञ्ज र अहिलेको नेपालगञ्जमा आकाश पातालको फरक भइसकेको छ। त्यति बेलाको जनसङ्ख्यालाई मध्यनजर गर्दै भारतसँग गरिएको विद्युत सम्झौता नै अहिले आएर नेपालगञ्जवासीको लागि टाउको दुखाइको विषय बन्दै गएको छ। पछिल्लो समय नेपालगञ्जमा उद्योग खुल्ने क्रम र मानिसहरूको जनसङ्ख्या थपिने क्रम बढेको छ। विद्युतको माग बढी र आपूर्ति कम हुनाले केही वर्ष यता नेपालगञ्जवासीले गर्मी मौसममा सास्ती खेप्नु परेको छ। नेपालगञ्जमा हाल 25 मेगावाटसम्म दैनिक विद्युत खपत हुने वितरण केन्द्रको अनुमान छ। माग अनुसार विद्युत आपूर्ति नहुँदा कुनै फिडरमा केही घण्टा विद्युत काट्नुपर्ने अवस्था आउने नेपालगञ्ज विद्युत केन्द्रका प्रमुख रामदुलार यादव बताउँछन्। भारत र नेपाल तर्फबाट आएको विद्युत जोड्दा समग्र माग अनुसार पुर्याउन नसकिँदा अघोषित लोडसेडिङ गर्नुपर्ने अवस्था आएको उनको भनाइ छ।
आवश्यक अनुसारको बिजुली हमेसा नपाइरहेको अवस्था छ, हैन? अनि त्यसपछि उहाँले रिपोर्ट माग्नुभयो। मैले 10 दिनको रिपोर्ट बनाएर उहाँलाई दिएँ सर। जस्तो अब राति 1 बजेदेखि 1 आवर्सबाट 24 आवर्ससम्म, हैन, नेपालबाट कति आइरहेको, इन्डियाबाट कति आइरहेको र त्यो बेलामा कुन फिडरको लाइन काटिएको छ। अब त्यहाँ प्रष्ट देखिन्थ्यो कि अब कि त इन्डियाबाट 0 हुन्छ कि 11-12 मेगावाट आइरहेको हुन्छ। नेपालको बिजुलीको कुनै बेला 15 मेगावाट पनि हुन्छ, कुनै बेला 8 मेगावाट पनि हुन्छ। अब जति पुग्दैन त्यति हामी 1 बाई 1 गरेर काटिरहेका हुन्छौँ। र
आवश्यकता अनुसार नेपालगञ्जमा विद्युत आपूर्ति हुन सकेको छैन। चर्को गर्मीमा नेपालगञ्जको लागि 25 मेगावाट विद्युत चाहिने भए पनि 20 देखि 22 मेगावाट मात्र विद्युत आपूर्ति हुँदै आएको छ। केन्द्रीय प्रसारण लाइनबाट अपुग विद्युत आपूर्तिको माग गर्दै नेपालगञ्जका विभिन्न सङ्घ संस्था तथा राजनीतिक दलहरूले सरकारलाई ज्ञापन पत्र समेत वर्षेनी बुझाउने गरेका छन्। केन्द्रीय प्रसारण लाइनबाट केही मात्रामा विद्युत आपूर्ति हुने गरेको छ नेपालगञ्जको लागि पछिल्लो समय। तर धेरैजसो विद्युत प्राधिकरणको प्राविधिक समस्याका कारण समेत नेपालगञ्जमा अघोषित रूपमा लोडसेडिङ गर्नुपर्ने अवस्था आउँछ। नेपालगञ्ज वितरण केन्द्रका प्रमुख यादव त्यसलाई मान्न तयार छैनन्। उनी भन्छन्, कति बेला त आवश्यकता अनुसार विद्युत पाउँदा समेत त्यसलाई ल्याउने उपकरण समेत छैन।
हामी यो एरियामा 4वटा ट्रान्सफर्मर मार्फत सप्लाई दिइरहेका छौँ। अब कोहलपुरबाट 30-30 एमभिएको दुईटा ट्रान्सफर्मर छ सर। एउटै ट्रान्सफर्मरबाट हामीलाई चाहिने विद्युत नपाइरहेको अवस्था हुन्छ र उहाँले जति कुनै कुनै बेला हामीले चाहिएको जति पाइरहेका हुँदैनौँ, कुनै कुनै बेला उहाँहरूले जति दिनुहुन्छ त्यति एउटै ट्रान्सफर्मरबाट बढी पनि हुन्छ सर।
बढी पनि हुन्छ,
अब त्यसको निराकरणको लागि यहाँ अहिले एउटा 6-8 एमभिए र एउटा 3 एमभिएको ट्रान्सफर्मरबाट सप्लाई भइरहेको थियो। अर्को 6-8 एमभिएको अर्को ट्रान्सफर्मर आएछ सर। अब त्यो ट्रान्सफर्मरको लागि ब्रेकरहरू पनि आएछ, त्यो जोड्ने कामहरू भइरहेको छ सर, भइरहेको छ।
नेपालगञ्ज तथा कोहलपुरमा बढ्दो विद्युत मागलाई मध्यनजर गर्ने प्राधिकरणले ठूलो क्षमताका ट्रान्सफर्मर जडान गरिरहेको छ। केही ट्रान्सफर्मर सञ्चालनमा आइसकेका छन् भने केही आउने तयारीमा रहेको नेपालगञ्ज वितरण केन्द्रले जनाएको छ। गर्मी बढेसँगै आउने यस्ता समस्यालाई हल गर्नको लागि प्राधिकरणले समेत आफ्ना पूर्वाधारको क्षमता समेत वृद्धि गर्न जरुरी छ। ABC reporter Krishna Oli, Nepalgunj.
देशभर लोडसेडिङ अन्त्यका लागि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विशेष पहल गरेका छन्। घिसिङले प्राधिकरणको प्राविधिक र व्यवस्थापकीय क्षमता वृद्धि गर्न सके मात्र नेपालगञ्जले लोडसेडिङबाट मुक्ति पाउन सक्छ। लोडसेडिङबारे के भन्छन् प्राधिकरण प्रमुख घिसिङ, उनको जवाब सहितको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि।